जेन्जी आन्दोलनको क्रममा जाँचबुझ गर्न गठन भएको आयोगको प्रतिवेदन सरकारले फागुन 24 गते नै बुझेको थियो। सुशीला कार्की सरकारले बुझिसकेको थियो। तर सुशीला कार्की नेतृत्वको सरकार प्रतिवेदन सार्वजनिक गर्ने विषयमा पन्छिएपछि विभिन्न किसिमका टिप्पणी, आशंका र अड्कलबाजी चलिरहेको थियो र यही बीचमा जनआस्थाले प्रतिवेदनका विषयवस्तुलाई सार्वजनिक गरिदिएपछि देशभर सनसनी मचिएको छ। प्रतिवेदनमा रहेका मुख्य विषय हामी तपाईलाई जानकारी गराउँदैछौँ। छताछुल्ल भएको प्रतिवेदनमा मुख्य विषयहरू के के आएका छन्, यस विषयमा जान्ने प्रयास गरौँ। भदौ 23 गते जेन्जी युवाहरूको प्रदर्शन जब संसद भवन भएको नयाँ बानेश्वरतर्फ अगाडि बढ्यो, त्यसपछि कर्फ्यू जारी हुनुभन्दा 4 घण्टा पहिलेदेखि नै प्रदर्शनकारी र सुरक्षा निकायका बीचमा दोहोरो भिडन्त सुरु भए पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका प्रमुख चन्द्र कुबेर खापुङले त्यसलाई रोक्नका लागि गर्न सकिने उपायहरूमाथि पहल नगरेको विषय प्रतिवेदनमा प्रमुखताका साथ उठाइएको छ। उनीहरूले आफ्नो पदीय जिम्मेवारी पूरा नगरेको बताइएको छ। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखलाई फौजदारी कसुरमा अनुसन्धानका लागि सिफारिस गरिएको छ। सो कुरा आज छताछुल्ल भएको प्रतिवेदनमा उल्लेख भएको जनआस्थाले जनाएको छ। जनआस्थाले सार्वजनिक गरेको प्रतिवेदनको अंशलाई आधार मान्दा मुलुकी फौजदारी संहिताको व्यवस्था अनुसार 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपैयाँदेखि 1 लाखसम्म जरिवाना हुन सक्ने व्यवस्था आकर्षित हुने गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाउन प्रतिवेदनले सुझाएको छ। त्यति मात्रै नभएर प्रतिवेदनमा प्रधानमन्त्री यो व्यवस्थाको मूल व्यक्ति भएकाले पनि मुलुकभित्र भएका राम्रो कामको जस लिने र नराम्रा कामको अपजस लिने जिम्मा पनि प्रधानमन्त्रीकै भागमा पर्न जाने भन्दै प्रधानमन्त्रीले मातहतको निकायको काम कारवाहीको जिम्मा लिनुपर्ने प्रतिवेदनमा उल्लेख छ। त्यति मात्रै होइन, भदौ 23 गते नै 19 जना प्रदर्शनकारीको मृत्यु भएपछि अर्को दिनको सुरक्षा चुनौतीका विषयमा प्रधानमन्त्रीको नेतृत्वको राष्ट्रिय सुरक्षा परिषद चुकेको प्रतिवेदनमा औल्याइएको छ। यसले के देखाउँछ भने जुन गाम्भीर्यताका साथ त्यो घटनालाई लिनुपर्ने थियो, 23को घटनालाई त्यो नलिएको पनि प्रतिवेदनमा उल्लेख छ। 23 भदौको साँझ बसेको सुरक्षा परिषदको बैठकमा समेत सङ्कटकाल लगाएर शान्ति सुरक्षा कायम गर्न सेना परिचालन गर्न सकिने विकल्प भए पनि त्यो निर्णय नलिएका कारण थप क्षति भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा अरू के के छ? प्रतिवेदनमा गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको भूमिकामाथि पनि प्रश्न उठाइएको छ। घण्टौसम्म धातुको गोली चल्दा पनि रोक्ने प्रयास नगरेको भन्दै प्रतिवेदनले आइजिपी राजु अर्याललाई जिम्मेवार ठहर्याएको छ। एकैपटक बढी बल प्रयोग भएको र निहत्था बालबालिकालाई घातक हतियारबाट गोली प्रहार हुँदा पनि सशस्त्र प्रहरी नेतृत्वले त्यसलाई सच्याउन नखोजेको प्रतिवेदनमा उल्लेख छ। आइजिपी अर्याललाई मुलुकी अपराध संहिताको दफा 182 अनुसारको कसुर गरेको भन्दै अनुसन्धानको दायरामा ल्याउन सिफारिस गरिएको पनि प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा नेपाली सेनाको भूमिकामाथि पनि प्रश्न गरिएको छ। सेनाका प्रतिनिधिलाई त्यस दिन विकसित हुँदै गएको स्थितिबारे जानकारी हुँदा पनि स्थानीय प्रशासनले माग गरेको सहयोग सेनाले नदिएकाले भिड नियन्त्रण नभई बल प्रयोग गर्दा धेरैजनाको मृत्यु र सयौं घाइते हुन पुगेको भन्ने विषय प्रतिवेदनमा प्रमुखताका साथ उल्लेख गरिएको छ। यसैबीच प्रधान सेनापति अशोकराज सिग्देलले जाँचबुझ आयोगमा दिएको बयानमा भदौ 24 गते बिहान प्रधानमन्त्रीले आफूसँग सुझाव मागेको बताएका छन्। प्रधान सेनापतिले दुई विकल्प प्रधानमन्त्रीलाई सुझाएको, जसमा पहिलो राजीनामा रहेको र संवैधानिक रूपमा सिफारिस भएमा नेपाली सेना परिस्थिति नियन्त्रणका लागि तयार रहेको बयानमा उल्लेख छ। प्रधान सेनापतिले यस किसिमको बयान दिएका छन्। प्रतिवेदनले 23 गते राति सामाजिक सञ्जाल खोल्दा 24 गते थप आगजनी, तोडफोड र हिंसा भएको निष्कर्ष समेत निकालेको छ। प्रतिवेदनमा तत्कालीन काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको बयान समेत सार्वजनिक भएको छ।
जसमा बालेन शाहले 23 भदौको शान्तिपूर्ण र्यालीमा आफ्नो समर्थन भए पनि आन्दोलनमा भने समर्थन नभएको बयान दिएका छन्। बरु राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिगदेलको आग्रहमा आन्दोलनलाई शान्त पार्न आफूले भूमिका खेलेको बयान बालेन शाहले दिएका छन्। बालेन शाहले सम्पूर्ण क्षतिको जिम्मेवारी तत्कालीन सरकार र सहभागी दलले लिनुपर्ने बयान दिएका छन्। सिंहदरबार जलाउने भन्दै विगतमा सामाजिक सञ्जालमा लेखिएको विषयलाई आफूले व्यङ्ग्यका रूपमा प्रयोग गरेको बालेन शाहको बयान छ। यस विषयमा पनि आयोगले बालेन समक्ष प्रष्टीकरण सोधेको थियो। सो प्रसङ्ग आफूले फोहोर व्यवस्थापन लगायतका काममा गरिएको अवरोधका कारण दिएको बालेनको तर्क छ। प्रतिवेदनमा रासोपा सभापति रवि लामिछानेको विषय पनि उल्लेख छ। तत्कालीन समयमा नक्खु कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेले आफू नभागेको, बरु कारागार प्रशासनका सुरक्षा अधिकारी र अरू कर्मचारीले सुरक्षाका कारण आफूलाई कारागार बाहिर गइदिन अनुरोध गरेको बयान दिएका छन्। रवि लामिछानेको यस्तो बयान छ। उनले थपेका छन्, पछि भिड नक्खुतिर आउँदै गरेको र त्यस्तो अवस्थामा सुरक्षाकर्मीहरूको आग्रहमा आफूले भिडलाई सम्झाएको रवि लामिछानेको जिकिर छ बयानमा। लामिछानेले अदालतको आदेश बिना कारागारबाट बाहिर निस्कन अस्वीकार गरेको, तर प्रहरी अत्तालिएको अवस्थामा भिडले उनलाई धकेल्दै बाहिर पुर्याएको बयान दिएका थिए। आफूलाई कारागार प्रशासनकै निर्देशनमा भिडको जिम्मा लगाइएको भन्दै उनले निस्कन नचाहँदा नचाहँदै जबरजस्ती बाहिर पठाइएको बयान दिएका छन्। तर ललितपुरको नक्खु कारागारका जेलर सत्यराम जोशीको भनाई भने फरक छ। जेलर जोशीले भदौ 24 गते जेन्जी आन्दोलनका क्रममा अज्ञात पत्रमा आफूलाई हस्ताक्षर गर्न बाध्य बनाइएको बयान दिएका छन्। भिडले कारागारमा जबरजस्ती प्रवेश गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई कारागारबाट बाहिर लगेको र त्यसपछि आगजनी भएको जेलर जोशीको बयान छ प्रतिवेदनमा। जेलर जोशीले आफू र प्रशासनिक कर्मचारीहरू लुकेर जीवन जोगाउने प्रयास गरेको र हस्ताक्षर किर्ते भएको पनि बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगलाई दिएको बयान पनि सार्वजनिक भएको छ। के छ त्यो बयानमा जान्ने प्रयास गरौं। आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्रीले प्रहरीलाई आदेश दिने होइन, यसका लागि गृह मन्त्रालय विभागीय मन्त्रालयको रूपमा रहने ओलीको बयान थियो। तर्कपूर्ण ढंगले प्रधानमन्त्री यो विषयमा जवाफदेही नहुने पनि ओलीको बयानमा उल्लेख छ। सुरक्षाकर्मीमाथि नै आक्रमण गर्ने, सुरक्षाकर्मीहरूका ड्रेस, बन्दुक खोसी, सेल्फी खिच्ने जस्ता उच्छृङ्खल क्रियाकलाप गर्ने कार्य पक्कै पनि आन्दोलनको घोषणा गरेको जेन्जीले नगरेको भन्दै आन्दोलनको फाइदा उठाएर घुसपैठ समूहबाट यी किसिमका गतिविधि भएको बयान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्। आन्दोलनमा युवाहरूलाई अगाडि लगाएर आफ्नो उद्देश्य पूरा गर्ने समूहले सुनियोजित रूपमा युवाहरूमा उत्तेजना सृजित गरी ज्यान नै हताहती हुने सम्मको स्थिति सृजना गराएको विषय बयानका क्रममा केपी शर्मा ओलीले दिएका छन्। भाद्र 23 गतेको घटनापछि बेलुका सरकारको बैठक बसी घटनाको निष्पक्ष छानबिनका सम्बन्धमा न्यायिक आयोग गठन गर्ने, घाइतेको प्रभावकारी उपचारका साथै मृतक परिवारलाई राहत दिने र जेन्जी पुस्ताको माग बमोजिम सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध खोल्ने निर्णय गरिएको विषय समेत ओलीको बयानमा छ। भाद्र 24 गते आफूले राजीनामा दिएको र आफू बाधक हो भने छोड्छु भनेर छाडेको, तर परिस्थिति त्यसपछि पनि ठिक नभएको कुरा ओलीले बयानका क्रममा बताएका छन्। तत्कालीन गृहमन्त्री रमेश लेखकले जेन्जी अगुवाहरूकै अभिव्यक्तिबाट घुसपैठ भएको तथ्य आफूले देखेको बयान दिएका छन्। जाँचबुझ आयोगसँगको बयानका क्रममा तत्कालीन गृहमन्त्री लेखकले राज्यका ऐतिहासिक तथा अमूल्य संरचनामाथि भएका आक्रमणलाई केवल आवेगको परिणाम भनेर सीमित गर्न नमिल्ने तर्क बयानमा राखेका छन्। आफूले फिल्डमा प्रत्यक्ष आदेश नदिने तर नीतिगत निर्देशन, समन्वय र राजनीतिक तहबाट आवश्यक सहजीकरण गर्ने जिम्मेवारी निर्वाह गरेको पनि लेखकको बयानमा छ। तत्कालीन संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको पनि बयान आएको छ प्रतिवेदनमा। उनले सामाजिक सञ्जाल रोक्ने निर्णय कुनै व्यक्तिगत आवेगमा नभएको बयान दिएका छन्। जेन्जी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगसँगको बयानका क्रममा गुरुङले अदालतको आदेश, निर्देशिकाको व्यवस्था र मन्त्री परिषदको निर्णयको पालना गर्ने दायित्वका रूपमा त्यो निर्णय लिइएको बताएका छन्। मन्त्रीको हैसियतमा गुरुङले मन्त्रालयका सचिव, सहसचिव, नियामक निकायका विज्ञ नेतृत्व र आफ्ना सम्पर्कमा सुरक्षा संयन्त्रसँग परामर्श गरेको र अन्तत मन्त्री परिषदको निर्णय कार्यान्वयन गरिएको भन्ने विषय पनि उल्लेख गरेका छन् आफ्नो बयानमा। तत्कालीन सञ्चार मन्त्रीको बयान यस्तो थियो। उता तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले स्थिति नियन्त्रणमा नआएर निषेधित क्षेत्र उल्लङ्घन, हुलदङ्गा, तोडफोड र आगजनी जस्ता उच्छृङ्खल गतिविधि भएमा सावधानीपूर्वक आवश्यक बल प्रयोग गरी स्थिति नियन्त्रणमा लिनु भन्ने निर्देशन प्राप्त भएको थियो भन्ने बयान दिएका छन्। प्रदर्शनकारी संसद भवनतर्फ बढ्दै शान्ति भङ्ग हुने अवस्था देखेपछि गृहमन्त्री, मुख्य सचिव र गृह सचिवलाई फोन गरेर कर्फ्यू लगाउनु पर्ने अवस्था आएको जानकारी गराएको उनले भनेका छन्। आफूले घुँडाभन्दा तल लक्षित गरी रबरको गोली चलाउने मौखिक आदेश दिएको भए पनि अन्तिम बल अर्थात् सिधै गोली चलाउने आदेश भने नदिएको तत्कालीन प्रमुख जिल्ला अधिकारी रिजालको भनाइ छ। तनावपूर्ण अवस्थामा आफूले प्रहरीको रेडियो सेटबाट पहिले प्रहरी महानिरीक्षक र त्यसपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालयका निमित्त प्रमुखले आवश्यकता अनुसार अवस्था नियन्त्रणमा लिन फायर खोल्नु भन्ने आदेश दिएको सुनेको पनि काठमाडौँका प्रमुख जिल्ला अधिकारी रिजालको बयानमा उल्लेख छ। उता राष्ट्रपति कार्यालय शीतल निवासमा भएको तोडफोड र आगजनीको घटनाबारे सुरक्षा कमान्डर सहायक रथी मनोज बैदवारले मानवीय क्षति रोक्न गोली नचलाएको र प्रदर्शनकारी गेट तोडेर प्रवेश गरेपछि शीतल निवासमा आगजनी सुरु भएको र त्यसपछि राष्ट्रपति र उनको परिवारलाई सुरक्षित स्थानमा सारिएको र सेनाले भवन जोगाउन ध्यान दिएको बताएका छन्। उता अर्को विषय पनि आएको छ, डिस्कर्डको विषय पनि प्रतिवेदनमा उठेको छ, जुन सञ्जाललाई आन्दोलनका क्रममा व्यापक रूपमा प्रयोग गरिएको थियो। डिस्कर्डमा पेट्रोल बम निर्माण गर्ने विषयमा आन्दोलनरत पक्षले छलफल गरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार डिस्कर्ड सञ्चालनका विभिन्न ग्रुपमा मोलोटोभ ककटेल निर्माण, तोडफोड, लुटपाट र आगजनी गर्ने धारणा फैलाइएको थियो भन्ने विषय उल्लेख छ। जाँचबुझ आयोगले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, शीतल निवास जस्ता महत्त्वपूर्ण संरचना जलाउन प्रज्वलनशील पदार्थको प्रयोग भएको समेत उल्लेख गरेको छ। यस्तै कुनै कार्यालय घरमा आक्रमण गर्दा सबैभन्दा पहिले सीसीटीभी ध्वस्त पार्ने, पानीको ट्याङ्की खाली गरी भत्काउने, सरकारी कार्यालयहरूमा रहेको डेटा सेन्टर भत्काउने र कम्प्युटर कक्षमा आक्रमण गर्ने, तत्पश्चात मात्रै कागजातहरू जलाउने, लुटपाट गर्ने योजना बनेको विषय प्रतिवेदनले प्रमुखताका साथ राखेको छ। त्यति गरेपछि ती भवनहरूमा ग्यास सिलिन्डरमा आगजनी गरी भवनभित्र फ्याँक्ने, त्यो उपलब्ध नभएमा बोतलमा पेट्रोल हाली घरभित्र फ्याँकी आगो लगाउने योजना रहेको विषय समेत प्रतिवेदनमा उल्लेख छ। जेन्जी आन्दोलनका क्रममा 5 जना सोसियल मिडिया इन्फ्लुएन्सर भ्रामक सूचना फैलाउन संलग्न रहेको पनि आयोगको ठहर छ। ती 5 जना इन्फ्लुएन्सरमा टङ्क दाहाल, सुजन ढकाल, शिव परियार, हिमेश पन्त र भाग्य नेउपाने संलग्न रहेको प्रतिवेदनमा उल्लेख छ। भदौ 24 गतेको हकमा आयोगलाई प्राप्त कार्यदेश निश्चित तर छोटो अवधिका लागि रहेको भन्दै देशभरिका घटना विस्तृत रूपमा छानबिन गर्ने, तत्कालीन कोही कसैलाई दोषी प्रमाणित गर्न समय र जनशक्ति अभाव रहेकाले आयोगले नसकेको उल्लेख गरेको छ। त्यसैले प्रतिवेदन 24 गतेको विषयमा मौन रहेको देखिन्छ। अब सरकारले विज्ञ सहितको अनुसन्धान टोली गठन गरी उपलब्ध अन्य प्रमाण, पीडित र अन्य स्रोतबाट प्राप्त भिडियो क्लिप जस्ता प्रमाण भिडाएर तत्कालै अभियुक्तसम्म पुग्न विस्तृत अनुसन्धान गर्न आवश्यक रहेको समेत प्रतिवेदनमा उल्लेख छ।